म स्वास्थ्य बीमा बोर्डमा छु, एकदमै अप्ठ्यारो अवस्थामा बीमा बोर्डमा गएको छु। प्रति महिना 3 अर्ब जस्तो दायित्व उठिरहेको छ। आज हामी कुरा गर्दै गर्दा आजको दिनको 8 करोडदेखि 10 करोड खर्च उठ्ने गर्छ। हामीले बिमाबाट नागरिकबाट वार्षिक रूपमा उठाउने भनेको जम्मा 3 अर्ब 73 करोड रहेछ। अब त्यो नागरिकले धेरैले के बुझ्नु भएको छ, बिमा भनेर बुझ्नु भएको छ। बिमामा धेरैजनालाई बिमित गरिन्छ, थोरैजनाले सेवा लिन्छन् र त्यो रिस्क पुलिङले गर्दा सर्भाइभ गर्छ। हाम्रोमा त बिमाको प्रिमियम तिर्ने वर्गमध्ये 93%ले सेवा लिनुहुन्छ, 7% मात्रै सेवा लिनुहुँदैन, जसले गर्दा यो धान्न सक्ने अवस्थामा छैन। त्यसैले यसका प्रोभिजनहरूलाई पनि व्यवस्थित गरेर केही अप्रिय निर्णय पनि गर्नुपर्ने अवस्था छ। हामीले पाइरहेका सुविधाहरूलाई पनि कटौती हुन्छ। त्यो भन्दै गर्दा क्यान्सरका बुवा आमाहरू आत्तिनु पर्दैन। लक्षित वर्गलाई राज्यले दिने क्यान्सरको उपचारका लागि प्रति महिना 5000 दिने काटिँदैन। उहाँहरूले पाउने जुन छ 1 लाखसम्मको उपचार सुविधा काटिँदैन। मलाई थाहा छ त्यो अपुग छ, तर राज्यको क्षमताले गर्दा थप्न नसकेको हो। त्यो बाहेक बिमा गरेको छ भने उहाँहरूले थप 1 लाखसम्म पाउने सुविधा पनि कायम नै छ। धान्दासम्म, राज्यले धान्दासम्म त्यो निरन्तर हुन्छ, अहिले काटिएको छैन। यी चिजहरूलाई दिगो कसरी बनाउने?